मर्निङ साथीहरू, सबैलाई स्वागत छ मेरो अर्को नयाँ दिनको नयाँ भ्लगमा। म चारुतिला मगर फ्रम म्याङ्गी स्थानदेखि। म चाहिँ आज यहाँ ओछ्यानबाटै भ्लग स्टार्ट गरेको साथीहरू। म चाहिँ धेरै दिनपछि फेरि रिकन्टिन्यू गर्न लागेको छु। त्यही भएर आज पनि यहाँ ओछ्यानबाटै भ्लग स्टार्ट गरेको। एकदम जाडो छ साथीहरू, बाहिर उज्यालो त भएको छ, घाम चाहिँ आएको छैन। त्यही भएर जाडो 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 हो गया रे मुझे भन्ने जस्तो छ। त्यही भएर सुतेकै अवस्थामा भ्लग स्टार्ट गरेको हो, घाम आए मात्रै उठ्नु भनेर। अब नगर, हिजो दिनभरि यता उता डुल्दा डुल्दा दाउरा काट्दा काट्दै जिउ एकदम थाकेको छ नि त, दुखेर रातैभरि जिउ दुखेर। साथीहरू के गर्नु अब, नगरिहाल्नु नमरिजानुको जिन्दगी जस्तो भइरहेको छ। अब एक दुई दिन कसाकस काम गरौँ भने जिउ दुखेर हैरान हुन्छ कि साथीहरू, त्यही भएर अझसम्म सुतेको। मेरो बाबु चाहिँ आज बिहान बिहान नक्कल परेर बसेको अवस्था नि, पुरा लोसन लगाएर हिजो बेलुकी लान बिर्सेको म त भन्दै थियो। त्यही भएर बिहानै लगाएर पुरा यहाँ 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 ठुलो मान्छेले जस्तो लगाएर स्टाइल पारी पारी बसेछ। मुख नि नधोएर है, हामी चाहिँ मुख पनि नधोएर यस्तो छौँ। बाबु चाहिँ नक्कल परिसक्यो। मेरो बाबु चाहिँ एकदम नक्कली छन् के नि। हेलो साथीहरू, गुड मर्निङ भन्नु त। सन्चै हुनुहुन्छ भन्न। तपाईँले के भन्न चाहनुहुन्छ?
हेलो साथीहरू, गुड मर्निङ। सन्चै हुनुहुन्छ? कृपया मम्मीको भ्लगलाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला।
अब तिनवटा चारवटा अराउ रे जाडो त एकदम मुटु काम्ने जाडो छ साथीहरू, त्यही भएर सुतेको अवस्था अहिलेसम्म। अल्छी अल्छी मान्छे मान्छे।
अहिले त घाम पनि आइसकेको छ साथीहरू, म चाहिँ उठिसकेँ। अब चाहिँ म यहाँ घुरेन बढार्दैछु। फाल्दिनँ कि फाल्दिनँ हो, आफ्नो सामानको कति केयर छ नि तिमीलाई नि। अब केटाकेटीले सुनबला खाएर लथालिङ्गै बनाएको छ नि त, त्यही भएर अब सरसफाइ गर्नु पर्यो एकचोटि। कहाँ जाने हो र? अभि उठ्दैछ कि खेल्न जाने न कि छोरा? अरू भात खाएर जाऊ ल। ए, जम्मा मातै मातोको रहेछ नि हेर। आबुई आबुई, कहाँ जाने हो र त्यस्तो? बिहानी पख उठेपछिको मेरो ड्युटी यो, त्यसपछि खाना पकाउँछु, त्यसपछि खाएर जान्छु म। साथीहरू, म चाहिँ खानासाना खाएर वनतिर आएर पनि एक भारी लिइसकेँ। यो चौरमा हो दाउरा थुपार्ने। यसरी मैले चाहिँ यो हिजोदेखि ओसारेको दाउरा भर्खरै एक खेप लिएर आएको छु। अनि यता पनि छ, ओसार्दै काट्दैछन् साथीहरू अरूले चाहिँ, तर मैले चाहिँ धेरै काटेको थिइनँ नि त, त्यही भएर ओसार्दैछु। यहाँबाट दामी भ्यू देखिन्छ साथीहरू, दामी दामी, वाउ हिमाल। अनि यतातिरको वन यस्तै, यहाँ माथितिर वनमा साथीहरू दाउरा काट्ने, अरूले त काट्दैछन्। यता पनि रहेछ दाउरा, यस्तो दाउरा त कति काट्दैछन् साथीहरू, कति कति दाउरा काट्नेको घम्सा घम्सी छ। यहाँबाट दामी भ्यू देखिन्छ कि साथीहरू, त्यहाँ पर कोट मन्दिरको पारिपट्टि हिमाल, यस्तो दामी देखिरहेको छ। अनि यहाँ चाहिँ यस्तो सेतै तुसारो, हिउँ जस्तो तुसारो बसेछ साथीहरू, त्यही भएर हो कि एकदम चिसो, जाडो न जाडो, एकदम जाडो हुने। बाटो फेरि यहाँ खतरा छ है। म फेरि पुरा कपाल गिज्रिङ्ग बनाएर दाउरा ओसार्दैछु। अब धेरै काट्न पनि नसकिने, गर्न पनि गाह्रो छ साथीहरू। अब काट्दा काट्दै नपाएपछि के गर्नु मैले?
अर्काले त काट्दैछन् कति हो कति हो, मैले चाहिँ ओसार्दैछु। यति जागिरिलो मान्छे बसेपछि के चाहियो र अरू। अनि यहाँ दाउरा सुकेछ यस्तो छ, यस्तो वन जङ्गलमा। रुखमा त सुकेछन् कति हो कति रुखमा त, तर रुखमा चढ्न नसक्ने। यो चाहिँ सुकेरहेछ, अहिले आएर काट्नु पर्ला यसलाई। म चाहिँ जाँदैछु यतातिर, यो चाहिँ बारीको बाहिर भयो नि त यो। अब यहाँ उक्लेर जानुपर्छ यसरी। ए, खत्किला।
दाउरा ओसार्ने, दाउरा काट्ने। यो यता मुजीको दाउरा हो यो चाहिँ। यता दाउरा काट्दै खाना खान लागेछन् यता।
बाबु, दाउरा ओसार्ने मान्छे यस्तो छन् साथीहरू मेरो।
मेरो त यता हेमा लाग्छन् क्या, हामी चाहिँ खाजा खान लागेको, खाजा खाना सबै। यता चाहिँ जसदेवी र सुफिया भारी जाग्दैछन् घर लाने भनेर। क्या यता घाममा आऊ भनेको, शीतलमा खान्छ लपरे म नि आन्न। कति गऱ्यौ त छोरी फेरि? के खान्छौ रे मुख पुर्यालेको फुल खाजा? दलान जान नक्सीमा तिर्को लान यस्तै दारा काटेछन् दारान। यस्तो गरेर यति सानो वनमा यति धेरै दाउरा निकालेछन् साथीहरू, कतिले घर पुऱ्याइसक्यो, हाम्रो चाहिँ यहीँ छ अझै। खै त अब छेराला किति हो, ओ किति हो छेराला, यो हाम्रो घरको कितियाहरूले कति धेरै दाउरा हालेको हो। बुढा दिन छोटो छ कि यसको, यो त कस्तो लामो होइन, यो त छोटा नाम मिल्न हावा मिल्न टुपुक्क छ नि त। अन्नाय अन्ना जा कहाँ एक खेप उचाल्यो उहाँ उरुसी जाला हामीले पुस्ते पुस्ते। कति बिता हालेको ठिक्क नलागेर। अन्त अघि बोक्दै थाहा पाएन त कस्तो छ भनेर भारी ए नामलो। यो मसिना मसिना यो बङ्गला है उसलाई टुपुक्कै छ नि त, कहाँबाट जान्छ त? ऊ के नामलो कि छोटो छ नि त? छैन, त्यस्तै टुपुक्कै छ।
म तँलाई पुस्दैछु।
के पुस्दै जानुहोस् खान्दिनँ।
साथीहरू, यो रुखबाट माथि हो, माथि काप्याङ्गामा गएर दाउरा काटेको त राम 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 राम। मुटु त भुलुक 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 गरेर मुटुले ठाउँ छाडे जस्तो छ। धड्कन, मुटुको धड्कन रोके जस्तो भयो साथीहरू मलाई त। आमामा, यो रुखमा चढ्न छाडेपछि त कति गाह्रो हुँदो रहेछ छ्या।
बहुत गाह्रो हो यार मुझे। एकदमै डर लाग्दो रहेछ कि। आज चाहिँ लास्ट दिन साथीहरू दाउरा काट्ने यो गाउँको वनमा। सानो छ नि त वन, त्यही भएर अब धेरै दाउरा पाइन्न। हिजो काटेको साह्रै दुई तिन माइल जति काटेँ आज पनि। अनि अब चाहिँ दिन पनि जान लागेको छ। यस्तो गाह्रो हुने रुखमा चढ्न छोडेपछि त, रुखमा चढ्दा चढ्नु कहाँ अघि मुटु ढुक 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 गर्छ। यसका राजी। गाउँघरमा बसेर के गर्नु, गाउँघरमा बसेपछि बसे पनि धेरै दाउरा भन्दा पनि धेरै रुख भिर नगरेको नगर्ने भएपछि त बानी बिग्रिँदो रहेछ साथीहरू। अब हामी गाउँघरमा बसेकोलाई त्यस्तो हुन्छ नि त, तलतिर बसेको झन् के सक्दो नि। रामै रामै रामै। म त रुखमा चढौँ नचढौँ भन्ने दाउरा थियो, चढिहालेँ। कुन बेला भुइँमा झरौँ जस्तो भएको थिएँ, अझ मुटु ढुक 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 गरेको छ।
यति दाउरा झार्नलाई झन्डै मेरो सातो पुत्लो गएन साथीहरू। अब रुखमा नचढेपछि एकदम गाह्रो हुँदो रहेछ। यति मैले झारेको माथिबाट आउँदा त 3, 4, 5, 6, 7, 8 थुन्का परेर बसेको नि। यति यहाँ फेरि पुरा सिस्नो गाह्रो छ कि साथीहरू, सिस्नै सिस्नो छ। हेर्दै टिपेर खाउँ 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 लाग्नु छ तर के गर्नु हो? यति दाउरा झार्नलाई मलाई बहुत गाह्रो हो गया रे। माथि रुखमा चढेको नि त। यता यति ठुलो ठुलो पाङ्ग्राको रुख छ साथीहरू। अब चाहिँ यहाँ फेरि पर्सि बेला सटिदिन्छु नि यहाँ। यति ठुलो ठुलो पाङ्ग्राको रुखहरू छन्। फेरि काट्न जाने र? जा, जा, लगिदिनु नि छिटो जा। त्यस्तो धेरै दाउरा काटेर नि त यी। के र अझ ती बिर्सिन र? ए जाने न र, आऊ जाम। एउटा थुत्यौ र? गए बुझी चासी त। जाने रे खन त जालान पो त किनले नाको अब त रापन लाग्यो बेलामा। दाउरा राख्ने ठाउँ लग्दै घर लग्दै जाँदै। बुगाइदिन तँलाई। अरे, आइ मिल्दा र त्यस्तै काटेछ त नि त। मा पिस्टिसक्यो अझ। लगे, बुझी चाहिँ नि त जम्मै आँटेको त नि त। त्यो उतापट्टिको अझ के चिरे चिरा नि, यो त तुङ तुङ त। ए, लिएर आने भए हामी त जान्छौँ। हिँड हिँड, रात पर्यो, खुट्टा तित्तायो, हात तित्तायो। के गर लगेपछि त्यस्तै काम लाग्छ जति भन। तिनीले नि अझन काट्दैछन् र माथि। अबि। हत्री यिनीले नि सक्छिन्, सक्का सक। अब त क्या भएको मात्रै हो। अन्त होइन। कैजा लागेला म दुई तारुङमा चचुङ भन्दा जिउै कामै नलाने दुखेछ करे, कैजा लागेछ यहाँ। उसी। ए, त्यसो भए त तिमीलाई त रात पर्छ। रात पर्छ छिटाउ है बेहुनी लाला। सोफियान फिराने रे। लिनाने रे। तर नि मान्छेलाई आइबा खुट्टा त के अन्नेको सतेक गरेर। उसले।
तिनीहरूलाई गङ्गामा दारा, त रिसै मुर्के बस्छ नि त।